इपिएस पढिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा आजको अर्को भिडियोमा अन्यङहासेयो है त। आजको भिडियोमा हामीले च्याप्टर 26 का सम्पूर्ण नयाँ तथा पुराना मिनिङहरू लिएर आइसकेका छौँ। यदि कोही भिडियोमा नयाँ जोडिनु भएको छ भने च्यानललाई लाइक अनि भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै जोडिसकिनुभएका साथीहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब छ खाजोक्किरी भन्यो। खाजोक्किरी भनेको के हो? परिवारभित्र, परिवारसँग। अनि खेइन फेल्लो भनेको व्यक्तिगत रूपमा, खेइन फेल्लो भनेको व्यक्तिगत रूपमा। खसिल भनेको बैठक कोठा, खसिल भनेको बैठक कोठा। खेलग्वा भनेको नतिजा परिणाम, खेलग्वा भनेको नतिजा परिणाम। ख्योरोन्सिक भनेको विवाह, विवाहको समारोह, ख्योरोन्सिक विवाह, विवाहको समारोह अनि भन्ने अर्थ दिँदो रहेछ। खाजोक्किरी परिवारभित्र, परिवारसँग, अनि खेइन फेल्लो भने व्यक्तिगत रूपमा, खसिल बैठक कोठा, खेलग्वा भनेको नतिजा परिणाम, ख्योरोन्सिक विवाह, विवाह समारोह भन्ने अर्थ दिँदो रहेछ है त। अनि खुग्याङ हादा मिन्स अवलोकन गर्नु भन्ने अर्थ दिन्छ। खुग्याङ हादा अवलोकन गर्नु। खुक मिन्स झोल, खुक्सु मिन्स चाउचाउ, थुक्पा। किम भनेको के हो त? किम भनेको समुद्री सुकेको समुद्री लेउको परिकार। अनि काक्तुगी भनेको के? काक्तुगी भनेको मुलाको टुक्रा पारी बनाइएको अचार रहेछ है त। खुग्याङ हादा अवलोकन गर्नु, खुक भने झोल, खुक्सु भनेको चाउचाउ नुडल्स, किम अथवा खिम भनेको समुद्रीको सुकेको लेउको परिकार। अनि काक्तुगी भनेको के हो? काक्तुगी मिन्स मुलाको टुक्रा पारी बनाइएको अचार। अनि कुल्था भनेको उमाल्नु, कुल्था भनेको उमाल्नु, कुल्था मिन्स के रहेछ? कुल्था मिन्स उमाल्नु। नानुदा मिन्स बाँड्नु, विभाजन गर्नु। नामु मिन्स रुख, अनि नाइफु मिन्स छुरी चक्कु, अनि नानबाङ भनेको कोठा न्यानो बनाउनु। कुल्था मिन्स उमाल्नु, नानुदा भनेको बाँड्नु, विभाजन गर्नु, भाग गर्नु, नामु मिन्स रुख, नाइफु मिन्स चक्कु छुरी, नानबाङ भनेको कोठा न्यानो बनाउनु, नाङबाङ भनेको कोठा न्यानो बनाउनु। नाल भनेको दिन, नाल भनेको दिन। अनि नल्ता भनेको चौडा हुनु, फराकिलो हुनु, नल्ता भनेको चौडा हुनु, फराकिलो हुनु। नुप्ता मिन्स पल्टनु। थाम भनेको बार पर्खाल भित्ता, थाम भनेको बार पर्खाल भित्ता। अनि थाप्दा फादा उकुस मुकुस हुनु। थेमुन भनेको मुख्य गेट, थेसिन भनेको सट्टा, थेसिन भनेको अनि के रहेछ भन्दाखेरि नाल भनेको दिन, नल्ता भनेको चौडा हुनु, फराकिलो हुनु, नुप्ता भनेको पल्टनु, अनि थाम भनेको बार पर्खाल भित्ता हो भने थाप्था फादा भनेको उकुस मुकुस हुनु, थाप्था फादा भनेको के रहेछ? उकुस मुकुस हुनु भन्ने अर्थ दिँदो रहेछ है त। थाप्था फादा भनेको उकुस मुकुस हुनु भन्ने अर्थ दिँदो रहेछ। यस्तै अर्को छ भने थेमुन भनेको मुख्य गेट हो। जुन घरको अगाडिको मुख्य गेट हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? थेमुन भनेको मुख्य गेट, थेसिन भनेको सट्टामा, अनि थेजफादा सेवा गर्नु, खाना परोस्नु, व्यवहार गर्नु। थेजफादा मिन्स के रहेछ? सेवा गर्नु, खाना परोस्नु, व्यवहार गर्नु। थोङ्सी भनेको त्यही समयमा, एकै समयमा। थोङ्जी भनेको साथीहरू। थोङ्सी भनेको त्यही समयमा, एकै समयमा र थोङ्जी भनेको साथीहरू, मन मिल्ने मानिसहरू। थेमुन मुख्य गेट, अनि थेसिन सट्टा, अनि थेजफादा सेवा गर्नु, खाना परोस्नु, व्यवहार गर्नु, अनि थोङ्सी भनेको त्यही समयमा, एकै समयमा, अनि थोङ्जी भनेको साथीहरू, मन मिल्ने मानिसहरू भन्ने अर्थ हुँदो रहेछ भन्यो। थुदा मिन्स राख्नु भने, थुदा मिन्स राख्नु। अनि अर्को छ थोल्ल फदा वरिपरि हेर्नु। थुल्ता मिन्स उठाउनु, बोक्नु, उचाल्नु। अनि तकबोकी भनेको मसालेदार चामलको केक भन्यो। तकबोकी मसालादार चामलको केक। अनि मादाङ भनेको आँगन, मादाङ भनेको आँगन। थुदा भनेको राख्नु, अनि थुल्ल फदा वरिपरि हेर्नु, वरिपरि निहालेर हेर्नु। अनि थुल्ता भनेको उठाउनु, उचाल्नु, बोक्नु। थुल्ता भनेको उठाउनु, उचाल्नु, बोक्नु। तकबोकी भनेको मसलादार चामलको केक, अनि मादाङ भनेको आँगन भन्ने अर्थ दिन्छ। मारु भनेको भुइँ, पिँढी अथवा काठको भुइँ भनेको छ। मारु भनेको के? पिँढी, काठको भुइँ अथवा भुइँ। माउमे थुल्दा मन पर्नु, सन्तुष्ट हुनु। माछिदा मिन्स सकाउनु, समाप्त गर्नु, समाप्त। फान्छान भनेको साइड डिस अनि फाप भनेको भात। साइड डिस, फान्छान भनेको साइड डिस, फाप भनेको भात। मारु मिन्स के? पिँढी, भुइँ, कोठा भुइँ, काठको भुइँ। माउमे थुल्दा मन पर्नु, सन्तुष्ट हुनु। माछिदा मिन्स समाप्त हुनु, सकाउनु, समाप्त गर्नु। अनि फान्छान मिन्स साइड डिस अनि फाप मिन्स भात भन्ने अर्थ दिन्छ है त। अर्को छ फाङमुन। फाङमुन भनेको कोठाको ढोका अथवा भ्रमण भन्ने पनि हुन्छ है त। फाङ भनेको कोठा, मुन माने ढोका भन्ने हो भने कोठाको ढोका, अनि फाङमुन एकैचोटि भन्ने हो भने भ्रमण। फाङ फादाक भनेको कोठाको भुइँ। फेर्रे हादा ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। फेर्रे हादा भनेको ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। अनि बेरन्दा भन्यो, बेरन्दा भनेको बरन्डा भन्न खोजेको हो, बार्दली बरन्डा। अनि फोजोङखुम भनेको जमानत रकम, धरौटी, धितो। फोजोङखुम भनेको के रहेछ? जमानत रकम, धरौटी रकम, धितो। अनि के रहेछ? फाङमुन कोठाको ढोका, भ्रमण। अनि फाङफादाक भनेको कोठाको भुइँ, फाङफादाक भनेको कोठाको भुइँ। फेर्रे हादा भनेको ध्यान दिनु, सहानुभूति देखाउनु, विचरणशील हुनु। अनि फेरन्दा भनेको बरन्डा। अनि फोजोङखुम भनेको के? जमानत रकम, धरौटी, धितो भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ फुकनाल भन्यो। फुकनाल भनेको के हो? फोकनाल भनेको गर्मीयामको सबैभन्दा गर्मी दिन हो। गर्मीको पनि सबभन्दा बढी गर्मी दिनलाई के भनिँदो रहेछ? फोकनाल। अनि फिग्यो हादा तुलना गर्नु, पाल्लेरुल नल्ता लुगा सुकाउनु, साम्गेथाङ सिँगै कुखुराको झोल परिकार, अनि सेङसनखुई भनेको पोलिएको माछा, सेङसनखुई भनेको पोलिएको माछा। फोकनाल भनेको सबैभन्दा बढी गर्मीको दिन, फिग्यो हादा तुलना गर्नु, पाल्लेरुल नल्ता लुगा सुकाउनु, साम्गेथाङ सिँगै कुखुराको झोल परिकार, सेङसनखुई भनेको पोलिएको माछा भन्ने अर्थ दिँदो रहेछ है त। सेङसनखुई भनेको के? पोलिएको माछा भन्ने अर्थ दिँदो रहेछ। अर्को छ सेङसन होइ भन्ने हो। सेङसन होइ भन्दाखेरि फेरि के हुँदो रहेछ? काँचो माछा अथवा माछाको स्लाइस। सेङ्गिल भन्छ जन्मदिन, सोफा भन्छ सोफा, सुरी भन्छ मर्मत, अनि सुज भन्छ चम्चा, चपस्टिक। सुत्कराको सु अनि छत्कराको छबाट के भएको? सुज, जसको अर्थ चम्चा, चपस्टिक। सेङसन होइ भनेको काँचो माछा अथवा माछाको स्लाइस, सेङ्गिल जन्मदिन, अनि सोफा मिन्स सोफा, सुरी मिन्स मर्मत, अनि सुज मिन्स चम्चा र चपस्टिक भन्ने अर्थ दिन्छ। सुत्कराक भनेको चम्चा हो। सुत्कराक भनेको के? सुत्कराक भनेको चम्चा। अनि सालसाल हेजिमान भन्यो। सालसा हेजिमान भनेको जाडो भए तापनि, चिसो भए तापनि। सालसा चपाउनु। आरेसाराम भन्छ के? आरेसाराम भनेको उमेर वा दर्जामा सानो व्यक्ति। आफातु भन्छ अपार्टमेन्ट। अनि आनबाङ भनेको छ। आनबाङ भनेको घरको बीचको मुख्य कोठा भन्यो। आनबाङ भनेको के रहेछ? घरको बीचको मुख्य कोठा। अनि एगेरुल हादा कुरा गर्नु। यगुनाथा भने, एगुतनादा भनेको के? अनुकूल नहुनु, मेल नखानु। एगुतनादा भनेको अनुकूल नहुनु, मेल नखानु। अरुण भनेको वयस्क, अन्था मिन्स राख्नु, अन्ता मिन्स राख्नु। अनि के आनबाङ भनेको घरको बीचको मुख्य कोठा, अनि एगिरुल हादा कुरा गर्नु, अनि आगुतनादा भनेको अनुकूल नहुनु, मेल नखानु, अनि अरुण मिन्स वयस्क, अनि नथा मिन्स के अन्ता मिन्स राख्नु भन्ने अर्थ दिँदो रहेछ है त। एर नारा भन्यो, एर भनेको विभिन्न, नारा मिन्स देश, एर नारा भनेको विभिन्न देश। अनि एइ ओइ भनेको अपवाद, एजन मिन्स पहिले, धेरै अघि, एजल मिन्स शिष्टाचार, ओगोक फाप भनेको पाँच प्रकारको अन्नको भात, ओ खोक फाप भनेको पाँच प्रकारको अन्नको भात भन्यो। एरनारा विभिन्न देश, ओइ अपवाद, अनि एजन भनेको पहिले, धेरै अघि, एजल मिन्स शिष्टाचार, ओगोक फाप भनेको पाँच प्रकारको अन्नको भात भन्ने अर्थ दिँदो रहेछ।
अनि छ ओन्दोल भनेको के हो भन्दाखेरि जाडोमा घर तताउने प्रणाली। ओन्दोल जाडोमा घर तताउने प्रणाली। ओम्गिदा सार्नु, उम्सिक मुन्वा खाद्य संस्कृति, इअजिदा जारी रहनु जोडिनु। इअजिदा भनेको जारी रहनु जोडिनु। छर्यमहादा भनेको सस्तो हुनु। छर्यमहादा सस्तो हुनु। नयाँ मिनिङहरू छन्, त्यही भएर रिपिट गर्दै पढ्नु होला है त। छर्यमहादा सस्तो हुनु, अनि इअजिदा जारी रहनु जोडिनु, उम्सिक मुन्वा खाद्य संस्कृति, ओम्गिदा मिन्स सार्नु, ओन्दोल भनेको जाडोमा घर तताउने प्रणाली भनेर भनेको छ है त। छप्सी मिन्स प्लेट अनि छतकराक मिन्स चपस्टिक। छप्सी प्लेट, छतकराक चपस्टिक। अनि छवुल्ते फुरुम भनेको चन्द्रपात्रोको पहिलो पूर्णिमा भन्यो। छङ्गुल्ते फुरुम भनेको के? छङ्गुल्ते फुरुम भनेको चन्द्रपात्रोको पहिलो पूर्णिमा। अनि छुग मुन्वा भनेको आवासीय संस्कृति। छुग मुन्वा आवासीय संस्कृति। छुक मिन्स खीर। छुक मिन्स खीर। छुग मुन्वा आवासीय संस्कृति। अनि छवुल्ते फुरुम भनेको चन्द्रपात्रोको पहिलो पूर्णिमा, छतकराक चपस्टिक अनि छुग मिन्स के रहेछ? खीर भन्ने अर्थ दिन्छ है त। छुङहाङ भनेको केन्द्र मध्यभागमा। छुङहाङ भनेको केन्द्र मध्यभागमा। छिबोङ भनेको छाना छानो। चिगे मिन्स सुप। छिम भनेको के? स्टिम गरिएको खाना। चिकिन मिन्स चिकन अनि खेकु मिन्स केक। अनि के चिकिन मिन्स चिकन, चिम भनेको स्टिम गरिएको खाना, चिगे मिन्स सुप अनि छिबोङ भनेको छाना छानो। छिबोङ भनेको चाहिँ छाना छानो। छुङआङ भनेको के? केन्द्र मध्यभागमा भन्ने अर्थ दिँदो रहेछ है त। खेइकु भनेको केक हो। केक भनेको खेइकु भन्दो रहेछन् है त कोरियामा। खेइकु मिन्स केक। अनि थुकबरादा विशेष हुनु, फात मिन्स रातो भटमासको खिर, फोकु मिन्स काँटा चम्चा, फिगोनादा थाक्नु अनि फिगोनादा थाक्नु। खेइकु केक, थुकबरादा विशेष हुनु, फात मिन्स के? रातो भटमासको खिर, फोकु भनेको काँटा चम्चा अनि फिगोनादा मिन्स थकाइ लाग्नु, थाक्नु भन्ने अर्थ दिँदो रहेछ। अर्को छ हान्काहादा भने हान्काहादा मिन्स फुर्सदिलो हुनु। हान्काहादा फुर्सदिलो हुनु। अनि ह्वानोक भनेको कोरियाको परम्परागत कोरियन घर। हानोक भनेको कोरियाको परम्परागत घर। अनि हेयोङहादा भनेको अनुमति दिनु। हेयोङहादा भनेको अनुमति दिनु। अनि ह्यनग्वान भनेको प्रवेशद्वार। ह्यनग्वान भनेको प्रवेशद्वार। अनि ह्यङग्वानमुङ भनेको प्रवेशद्वारको ढोका। ह्यनग्वानमुन भनेको प्रवेशद्वारको ढोका। वाबुन मिन्स गमला। वाबुन भनेको गमला भन्ने अर्थ दिँदो रहेछ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 27 का सम्पूर्ण मिनिङहरू लिएर आउने नै छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद।